नमस्कार दर्शक महानुभावहरू, तपाईलाई नेपाली सत्य समाचार खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। अन्तत वासुदेवको भेलले खोस्यो दुई छोरी, एक अझै बेपत्ता घटना यस्तो रहेको छ। दुईजना प्रहरीको फन्दामा गरेका थिए यस्तो अपराध। अख्तियारलाई सरकारले कुनै दबाब र हस्तक्षेप हुँदैन, रवि लामिछाने। चोरीका गरगहनासहित ती 6 जना प्रहरीको फन्दामा। सामाजिक सञ्जाल मार्फत चरित्र हत्या गर्ने प्रहरीको फन्दामा। कर्णाली नदीमा पौडी खेल्ने क्रममा दुईजना बालबालिका बेपत्ता। र आज यी चार प्रदेशमा भारी वर्षाको सम्भावना कुन कुन प्रदेशमा हुँदैछ यसबारे सब जानकारी। अब समाचार पुरा हेर्नुहोस्। दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले सुशासन कायम गर्ने र भ्रष्टाचार नियन्त्रण गर्ने सन्दर्भमा सरकारको तर्फबाट कुनै पनि किसिमको राजनीतिक हस्तक्षेप नहुने प्रतिबद्धता व्यक्त गरेका छन्। सिंहदरबारमा आयोजित राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै लामिछानेले सरकारले कसैप्रति पनि कुनै किसिमको आग्रह पूर्वाग्रह नराख्ने स्पष्ट पारेका हुन्। उनले प्रचलित कानुनले दिएको अधिकारलाई सदुपयोग गर्दै सुशासन प्रवर्धन गर्ने कार्यमा सरकार रूढ रहेको पनि बताइएको छ। म सत्तारूढ दलको सभापतिको हैसियतले स्पष्ट भन्न चाहन्छु, सरकारको कुनै आग्रह पूर्वाग्रह छैन। कानुनले दिएको अधिकारको सदुपयोग गर्दै सुशासन कायम गर्ने काममा सरकारबाट कुनै किसिमको राजनैतिक हस्तक्षेप हुने छैन, उनले भने। बैठकमा सभापति लामिछानेले अख्तियार दुरुपयोग अनुसन्धान आयोगले वर्तमान नेतृत्व अघिल्ला सरकारको पालामा नियुक्त भएको बताएका छन्। वर्तमान सरकार गठन भएपछि अख्तियारको नेतृत्वमा कोही पनि नयाँ नियुक्त नभएको र उनीहरू पूर्ववर्ती सरकारको सिफारिस र संसदीय सुनाइ प्रक्रिया पूरा गरेरै आएको बताएका छन्। अख्तियारको वर्तमान नेतृत्व सरकार गठन भएपछि नियुक्त भएको होइन, पूर्ववर्ती सरकारको संवैधानिक प्रक्रिया सिफारिस र संसदीय सुनाइका आधारमा उहाँहरू नियुक्त हुनुभएको हो, उनले भने। त्यसैले आयोगले आफ्नो संवैधानिक जिम्मेवारी स्वतन्त्र र निष्पक्ष रूपमा निर्वाह गर्न सरकारबाट कुनै दबाब वा हस्तक्षेप हुँदैन। मेरो उपस्थितिले आयोग र माननीयज्यूहरूलाई आफ्ना काम कारवाही अघि बढाउन थप सहज हुन्छ भन्ने त्यसमा म खुसी नै हुनेछु। त्यस्तै दर्शकवृन्द, चोरीका गरगहना सहित 6 जना पक्राउ परेका छन्। पक्राउ पर्नेमा चोरीका गरगहना खरिद गर्ने विनोद शाक्य, चोरी गर्नेहरू सुनसरीका 22 वर्षीय सुबिन घिमिरे, मकवानपुरका 26 वर्षीय सुरज विक, काभ्रेका 26 वर्षीय सञ्जय तामाङ, काठमाडौँका 36 वर्षीय रबिन महर्जन र चोरीको गहना र बेचबिखन गर्ने काठमाडौँका 35 वर्षीय रवि महर्जन रहेका छन्। उनीहरूले 14 साउनको बिहान 7:30 बजीतिर वनस्थलीमा डेरा गरी बस्ने एक व्यक्तिको कोठाबाट गरगहना चोरी गरेको आरोप छ। उनीहरूलाई प्रहरी वृद्ध बालाजुले पक्राउ गरेको हो। उनीहरू विरुद्ध 3 दिनको म्याद थप भएको छ। उनीहरूबाट चोरी भएका गरगहना पनि बरामद भएका छन्। त्यस्तै दर्शकवृन्द, कर्णाली नदीमा पौडी खेल्ने क्रममा दुईजना बालबालिका बेपत्ता भएका छन्। दिउँसो 2 बजे खापुनाथ गाउँपालिका 2 सुनाखाको कर्णाली नदीमा पौडी खेल्ने क्रममा दुईजना बालबालिका बेपत्ता भएका हुन्।
खापुनाथ गाउँपालिका 1 लाली गाउँका रामचन्द्र राउलका अन्दाजी 14 वर्षको छोरा प्रशान्त राउल र बिर्खे शाहीको अन्दाजी 13 वर्षकी छोरी अनु शाही बेपत्ता भएका हुन्। उनीहरू पौडी खेल्ने क्रममा बेपत्ता भएको जिल्ला प्रहरी कार्यालय हुम्लाका डिएसपी शङ्कर खड्काले जानकारी दिनुभयो। उनीहरूको खोजीका लागि प्रहरी परिचालन गरिएको छ। त्यस्तै दर्शकबिन, सामाजिक सञ्जाल मार्फत चरित्र हत्या गर्ने पक्राउ परेका छन्। पक्राउ पर्नेमा नुवाकोटको शिवपुरी गाउँपालिका 7 का 19 वर्षीय सुदीप कटुवाल रहेका छन्। उनलाई प्रहरीको केन्द्रीय साइबर ब्युरोको टोलीले पक्राउ गरेको हो। उनले नाबालिकालाई फेसबुकमा साथी बनाएर अश्लील सामग्री पोस्ट गरी चरित्र हत्या गरेको आरोप रहेको छ। कटुवाल विरुद्ध साइबर कसुरमा 7 दिनको म्याद लिएर अनुसन्धान सुरु गरिएको छ। त्यस्तै दर्शकबिन, गत मङ्गलबार साँझ पर्नै लागेको थियो। निर्मम माध्यमिक विद्यालय बस्तीपुरबाट छुट्टी भएपछि 4 बालिका घर फर्कँदै थिए। विद्यालय र घरबीच हेटौडा उपमहानगरपालिका 19 मा पर्ने वासुदेव खरे खोला उनीहरूका लागि नौलो थिएन, तर त्यस साँझ खोला अस्वाभाविक रूपमा उर्लिएको थियो। खोला तर्ने क्रममा आएको अचानकको भेलले चारै बालबालिकालाई फरक फरक दिशातर्फ बगायो। घटनामा 2 बालिकाको मृत्यु भएको छ भने एकजना अझै बेपत्ता रहेका छन्। बालिका भने ज्यान जोगाउन सफल भइन्। घरबाट जोगिएकी हेटौडा 19 डाँडा गाउँकी 13 वर्षीय सीमा भेलानका अनुसार चारैजना हात समातेर खोला तर्दै थिए। सबैभन्दा पहिले 8 वर्षीय रोशनी स्याङतानलाई भेलले बगाएको थियो। त्यसपछि 11 वर्षीय सुमित्रा भोलन र लगत्तै सीमासहित अन्य बालिका पनि भेलमा परेका थिए। भेलले लछार पछार गर्दै केही तल पुर्याएपछि सीमाको हातमा खोला किनारको झाडी परेको थियो। झाडी समातेर उहाँ खोलाबाट बाहिरिन सफल भए। सामान्य चोट लागेपछि उनलाई उपचारको लागि हेटौडा अस्पताल लगिएको थियो। सीमा खोलाबाट बाहिरिँदा स्थानीयवासीले अन्य बालबालिकाको खोजी सुरु गरिरहेका थिए। घटनाको खबर पाए लगत्तै इलाका प्रहरी कार्यालय नेवारपानी र जिल्ला प्रहरी कार्यालय प्रहरी उपरीक्षक श्यामबहादुर खत्रीको नेतृत्वमा 10 जना प्रहरी खोजीमा खटिएका थिए। बागमती प्रदेश विपद व्यवस्थापन गुलमबाट प्रहरी निरीक्षक विजयराज तिमिल सेनाको नेतृत्वमा 11 जना तथा सदस्य प्रहरी बालको 14 नम्बर गणबाट सशस्त्र प्रहरी नायक उपरीक्षक निवन कुमार खड्काको नेतृत्वमा 17 जना तथा सशस्त्र प्रहरी बलको 14 नम्बर गणबाट सशस्त्र प्रहरी नायक उपरीक्षक नवीन कुमार खड्काको नेतृत्वमा 17 जनाको टोली पनि खोजीमा परिचालन भएको थियो। नेपाली सेना र स्थानीयवासी समेत खोजीमा जुटेका थिए। खोजीको क्रममा हेटौडा 19 बस्तीपुरमा दीप स्याङताङकी 8 वर्षीय छोरी रोशनी घटनास्थलबाट करिब 600 मिटर तल रुखको जरामा अड्किएको अवस्थामा फेला परेकी थिइन्। अस्पताल पुर्याएपछि चिकित्सकहरूले उनलाई मृत घोषणा गरेका थिए। टिकराम भेलानकी 11 वर्षीय छोरी सुमित्रा र राजकुमार भेलानकी 12 वर्षीय छोरी विनिता भने रातभर फेला परेका थिएनन्। अँध्यारोसँगै पानीको बहाव बढ्नुका साथै खोलाले बगाएर ल्याएका ढुङ्गा र गेरगानका कारण खोजी कठिन भएको थियो। बुधबार बिहानदेखि नेपाल प्रहरी र सशस्त्र प्रहरीको टोलीले खोलाको तल्लो तटीय क्षेत्रमा। त्यस्तै दर्शकबिन, प्रधानमन्त्री बालेन्द्र शाह शुक्रबार पोखरा हुँदै मुस्ताङ जाने भएका छन्। प्रधानमन्त्री शाह पोखरा विमानस्थल भएर मुस्ताङ जाने कार्यक्रम रहेको भए पनि किन जान लागेको भन्ने प्रधानमन्त्री निकटहरूले खुलाएका छैनन्। प्रधानमन्त्रीसँग उनका केही सल्लाहकार र सहयोगी समेत मुस्ताङ जाने तयारी रहेको बताइएको छ। प्रधानमन्त्रीको सचिवालयका एक सदस्यले पीएमसहित केही सदस्य मुस्ताङ जाने र शुक्रबार नै फर्कने भन्दै यो विषय हटलाइन नगर्न आग्रह गरेका छन्। त्यस्तै दर्शकबिन, खोइरो हेरोइनसहित दुईजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा मोरङको सुन्दरहैचा नगरपालिका 1 का 32 वर्षीय ध्रुव प्रसाद रिजाल र सोही पालिका 9 का 31 वर्षीय नरेश भट्टराई रहेका छन्। उनीहरूलाई लागु औषध नियन्त्रण ब्युरो कोटेश्वरको टोलीले पक्राउ गरेको हो। उनीहरूको साथबाट 34.640 ग्राम खैरो हेरोइन बरामद भएको छ। उनीहरूलाई विराटनगरबाट पक्राउ गरिएको हो। त्यस्तै दर्शकबिन, आज हाल देशभर मनसुनी वायुको प्रभाव रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। हाल मनसुनको न्यून चापीय रेखा सरदर स्थानको आसपास रहेको छ, जसको प्रभावले अहिले देशभर साधारणतया बादल लागेको छ। गण्डकी प्रदेशका एक दुई स्थानमा हल्कादेखि मध्यम वर्षा भइरहेको छ। आज दिउँसो देशभर साधारण यता बादल लाग्नेछ। देशका हिमाली र पहाडी भूभागमा केही स्थानमा चट्याङसहित मध्यमसम्मको वर्षाको सम्भावना पनि रहेको छ। बाँकी अपडेट अर्को भिडियोमा।